पहिरोले दुईवटा बस त्रिशूलीमा बगायो। ६५ जना यात्रुको सडकको सिमलतालमा लेदोसहितको पहिरो बगाउँदा दुईवटा बस त्रिशूली नदीमा बेपत्ता भएको छ। ती बसमा चालकसहित ६५ जना रहेका बताइएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुई बस त्रिशूलीमा खसेका हुन्। उनका अनुसार काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बस त्रिशूलीमा खसेका हुन्। प्रजिअ यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना रहेका थिए। उनले भने, हामी घटनास्थलमा छौँ। पानी परिरहेकाले समस्या भइरहेको छ। उद्धारको काम थालिएको छ। पहिरो पन्छाउन सुरु गरिएको छ। उनले ती बसमा रहेका यात्रुको एकिन विवरण प्राप्त भई नसकेको बताए। रासस 24 घण्टामा देशभर पहिरोमा परी 17 जनाको मृत्यु, टिकट काटेर मात्रै यात्रा गर्न सरकारको आग्रह। विगत 24 घण्टामा नेपालमा पहिरोका कारण 15 जनाको मृत्यु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको विपद सम्बन्धी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सडक विभाग, यातायात व्यवसायी लगायतका सम्बन्धित निकायहरूसँग छलफल भएको हो। छलफलका क्रममा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले बिहिबारदेखि शुक्रबार दिउँसोसम्मबाट कास्कीमा 11 जना, म्याग्दी 2 जना, चितवनमा 1, बागलुङमा 1 र मकवानपुर 1 जना गरी कुल 17 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको बताए। साथै काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँ आउने दुईवटा रात्रि बस पहिरोले बगाएको सो बसमा रहेकाहरूको बारेमा खोजी जारी रहेको बताए। उनले बसमा कति सवारी थिए भन्ने एकिन तथ्याङ्क नभएकाले अहिलेसम्म विवरण प्राप्त हुन नसकेको बताए। उनले यातायात व्यवसायी, केन्द्र सरकार र प्रदेश सरकार एवं स्थानीय सरकारले पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन आग्रह गरे। उनले भने, हिजोदेखि आजसम्म पहिरोबाट कास्कीमा 11 जना, म्याग्दी 2 जना, चितवनमा 1 जना गरी कुल 15 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँ आउने दुईवटा रात्रि बस सिमलटारी भन्ने ठाउँमा दुर्घटना भएको छ। ज्यादै दुःखद घटना भएको छ। यो पूर्व तयारी गर्दा गर्दै यति ठूलो भयो। गाडी खस्यो तर कति यात्रु भन्ने कन्फ्युजन भयो। प्रदेश सरकारसँग समन्वय भएर काम गरिरहेका छौँ। जहाँ पूर्व सूचनाको प्रयोग गर्नुपर्ने हो त्यो हामीले अनिवार्य लागू गर्नुपर्छ। टिकट नलिइकन यात्रा गर्न दिनु भएन, यात्रुले पनि गर्नु भएन। ठाउँ ठाउँमा सुरक्षाकर्मीले चेक गर्नुपर्छ। सभापति शेरबहादुर देउवाले त्रिशूली नदीमा यात्रुवाहक बस खसेको दुर्घटनाप्रति दुःख व्यक्त गर्दै तीव्र गतिमा खोजी कार्य बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। आज बिहान नारायणगढ मुगलिन सडकको सिमलतालमा लेदोसहितको पहिरोमा परी दुईवटा यात्रुवाहक बस त्रिशूली नदीमा खस्दा करिब 6 दर्जनभन्दा बढी यात्रुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका यात्रुहरूको अवस्था अझै अज्ञात रहेको हुँदा युद्धस्तरमा उद्धार र खोजीका लागि उनले सरकारको ध्यानाकर्षण गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले नागरिकहरूलाई सुरक्षित स्थलतर्फ स्थानान्तरण, घाइतेको उपचार र राहतको कार्यमा सक्रियता साथ लाग्न समेत सभापति देउवाले सरकारलाई आग्रह समेत गरेका छन्। अविरल वर्षाका कारण देशका विभिन्न भूभागमा बाढी, पहिरो र डुवानमा परी भएको जनधनको ठूलो क्षतिप्रति सभापति देउवाले दुःख व्यक्त गरेका हुन्। बाढी पहिरोको जोखिम थप बढ्न सक्ने अवस्था दृष्टिगत गरेर देशभर सबैलाई सजग भएर यसको सामना गर्न आग्रह गर्दै तीनवटै तहका सरकारहरूलाई समन्वय र व्यवस्थित योजना साथ आवश्यक सम्पूर्ण तयारीका साथ कार्य गर्न सभापति देउवाले अपील गरेका छन्। स्थानीय पार्टी पंक्तिलाई सक्रियतापूर्वक उद्धार र राहतको कार्यमा संलग्न हुन पनि काङ्ग्रेसले निर्देशन दिइसकेको छ। जुम्लाको पातारासी गाउँपालिकाले आगलागी पीडित परिवारलाई तत्काल राहत वितरण गरेको छ। पातारासी गाउँपालिका 2 तल्फी गाउँका आगलागी पीडित कलसिंह सार्कीलाई राहत वितरण गरिएको हो। गाउँपालिका अध्यक्ष पूर्णसिंह बोहरा र उपाध्यक्ष जनमाया रोकायाले शनिबार पीडितका घरमै पुगेर राहत वितरण गरेका थिए।
गाउँपालिकाले तत्कालका लागि चामल, तेल र लत्ताकपडा ओढ्ने, ओछ्याउने र 28 जना परिवारलाई लगाउने एक सरो लुगा वितरण गरिएको उपाध्यक्ष जनमाया रोकायाले बताइन्। उनले भनिन्, 1 लाख मूल्य बराबरको राहत उपलब्ध गराइएको छ।